Umang TV, a bunch of entertainment.
नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई। यति बेला म शान्तिनगरको पेरिफेरीमा छु र यहाँ म किन आइरहेको छु भने एकजना यस्तो भाइलाई मैले भेटाएको छु जुन भाइले आफ्नो नाकबाट सबै कुराहरू चलाउनुहुन्छ। गेम खेल्नदेखि लिएर त्यस पछाडि कसैसँग कुरा गर्नदेखि लिएर एभ्रिथिङ कुराहरू उहाँले आफ्नो नाकबाटै गर्नुहुन्छ र उहाँको कुनै पनि अङ्ग चल्दैन, किनकि उहाँ अलिकति फिजिकल रूपमा डिसेबल हुनुहुन्छ, अलिकति भन्दा पनि धेरै नै हुनुहुन्छ। यति बेला उहाँ व्हिलचेयरमा आफूलाई रहिरहँदा पनि कुनै पनि त्यस्तो प्रकारको उहाँले आफूलाई चाहिँ साँगुरो मन राख्नु भएन कहिले पनि, र आफू व्हिलचेयरमा बसिरहँदा पनि मैले धेरै कुराहरू गर्न सक्छु है भन्ने कुरा चाहिँ उहाँले यति बेला देखाइसक्नु भएको छ। यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई पनि लाग्न सक्छ, हामीसँग सबै कुराहरू हुँदा, हामीसँग सबै कुराहरू रहँदा पनि हामीले केही पनि गर्न सकिरहेका छैनौँ जीवनमा। तर एकजना यस्ता भाइ हुनुहुन्छ आज कार्यक्रममा जसले आफ्नो दुवै हात अथवा खुट्टा नचल्दै पनि व्हिलचेयरमा बसेर सबै कामहरू उहाँले गर्नुहुन्छ। पक्कै पनि आज उमङ्ग टिभीमा हामी स्पेसल बनाउनेछौँ यो भेटलाई। हामी जाँदैछौँ आजको भाइलाई जसको नाम रहेको छ दर्शन केसी नाम रहेको छ भाइको, उहाँसँग हामी कुराकानी गर्नेछौँ। भाइको कोठातिर जाँदैछु म यति बेला, कस्तो छ त दृश्य हामी हेर्न चाहन्छौँ। भाइ नमस्कार। र फाइनली चाहिँ हामी उहाँको घरमा आएका छौँ। उहाँको घर त्यति ठुलो छैन, तै पनि उहाँ यो घरमा बस्नुहुन्छ र उहाँ अहिले यति बेला व्हिलचेयरमा तपाईँले देखिराख्नु भएको छ दर्शकहरू, तपाईँले एकचोटि हेरिदिनु होला। र उहाँ हामी जस्तो राम्रोसँग बोल्न सक्नुहुन्न, उहाँले सबै कुराहरू च्याटबाट म्यासेज रिप्लाई गरिराख्नु भएको छ। दर्शन भाइ नमस्कार, नमस्ते पनि भनिराख्नु भएको छ, तर उहाँले सबै कुराहरू च्याटबाट भन्नुहुन्छ, नमस्ते भनेर लेख्नु भएको छ। र मैले भनि नै हालेँ तपाईँहरूलाई, उहाँले धेरै कुराहरू लेख्न सक्नुहुन्छ, धेरै उहाँसँग धेरै क्षमताहरू रहेको छ। उहाँले राम्रो राम्रो कविताहरू पनि अझ स्पेसली इङ्ग्लिसमा लेख्नुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई, इङ्ग्लिसमा कविता लेख्नुहुन्छ, त्यस पछाडि खण्डकाव्य पनि लेख्नु भएको छ है दर्शनजी। र उहाँले केही लेख्दै हुनुहुन्छ, दुईवटा खण्डकाव्य पनि लेख्नु भएको छ। र उहाँले 126वटा पोइम पनि लेख्नुहुन्छ। र उहाँको कुनै एउटा पोइमको कुनै एउटा लाइन चाहिँ तपाईँले हामीलाई देखाउन सक्नुहुन्छ दर्शनजी? उहाँले आफ्नो पोइमको कुनै एउटा लाइन हामीलाई लेख्दै हुनुहुन्छ, वेट भन्दै हुनुहुन्छ। ओके, हामी वेट गर्छौँ दर्शन। र दर्शकबिन यति बेला तपाईँले देखिराख्नु भएको छ उहाँ बस्ने घर र उहाँको व्हिलचेयर पनि तपाईँले देखिराख्नु भएको छ। र धेरै व्हिलचेयर, सम्भवतः त्यो व्हिलचेयर बिग्रेको हुनसक्छ। उहाँले अब उहाँको बच्चैदेखि उहाँ फिजिकल डिसेबल भइसके पछाडि उहाँको लागि चाहिँ यो जुन व्हिलचेयरहरू पनि छ माथि, र उहाँको ड्याडी चाहिँ बाहिर जानुभएको छ, ड्याडीलाई चाहिँ हामीले भेट्न पाइरहेका छौँ यति बेला। सम्भवतः हामी ड्याडीसँग पनि कुराकानी गर्नेछौँ र हामी एकछिन पछाडि उहाँले लेखेका केही पोइमहरूको शब्दहरू पनि, हरफहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँले पोइम देखाउँदै हुनुहुन्छ कम्प्युटरबाट, उहाँले पोइम सम्भवतः उहाँले कम्प्युटरमा राख्नु भएको छ होला।
तल तल सारौँ त दर्शनजी।
यो पोइम चाहिँ अलि राम्रो छ। र दर्शकबिन तपाईँले जुन डिस्प्लेमा देखिराख्नु भएको छ यो उहाँले लेखेको पोइम हो। यो पोइम तपाईँले एकचोटि राम्रोसँग हेर्नुभयो भने अझ यो पोइमको बारेमा धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। र चाहिँ यो जुन रहेको छ, यो मेरो हात यो जुन चिजमा रहेको छ, यो चाहिँ उहाँको माउस हो। यसो हेर्दाखेरि गेम खेल्ने जस्तो लाग्छ, तर यो चाहिँ उहाँले माउसको रूपमा युज गर्नुभएको छ। कुनै पनि कुराहरू स्क्रोल गर्नु पऱ्यो भने टक्क कम्प्युटरको लागि चाहिँ उहाँले यो युज गर्नुहुन्छ। र यहाँ चाहिँ लेख्नु भएको छ उहाँको कविताको तलपट्टि बटम लाइनमा के छ भने रिटर्न बाई दर्शन केसी साङ्कु, उहाँले डेट पनि राख्नु भएको छ 2075 पुस 1 गते सन्डेको दिन त उहाँले लेख्नु भएको रहेछ। अहिले भिडियोमा देखिराख्नु भएको छ। उहाँसँग म के परिचय गर्न चाहन्छु, उहाँको घरमा उहाँ आइसके पछाडि उहाँको रिलेसन चाहिँ के छ, उहाँसँग के जोडिएको छ। स्वागत छ तपाईँलाई उमङ्ग टिभीमा।
धन्यवाद।
तपाईँको रिलेसन चाहिँ के हो हाम्रो दर्शन भाइसँग चाहिँ?
रिलेसन त के हो, छिमेकी मेरो भाइ भनौँ न, मैले यो सानै बच्चैदेखि उसलाई देखिरहेको।
भनेपछि अब दर्शन भाइको बारेमा धेरै कुराहरू डिटेल्समा चाहिँ हामीले बुझ्न पाउँछौँ, किनकि दर्शन भाइले चाहिँ राम्रोसँग बोल्न सक्दैन, राम्रोसँग भन्दा पनि बोल्नै सक्दैन उसले, सबै कुराहरू च्याटबाट रिप्लाई गरिराख्नु भएको छ, उहाँलाई पनि अलिकति गाह्रो हुन्छ। के भनिदिनुहोस् न, दर्शन भाइ कस्तो हुनुहुन्थ्यो? सानैबाट यस्तै हुनुहुन्थ्यो कि पछि आएर यस्तो भयो?
हो, सानो मैले देख्दादेखि नै म जब यहाँ काठमाडौँमा आएँ अनि उसको र हाम्रो जस यहाँ कति सालमा मभन्दा अलिक पछि आउनुभएको हो।
हजुर हजुर,
मैले देख्दैदेखि यस्तै छन्, यस्तै छ।
यस्तै छ।
अनि बिचमा स्कुलहरू पनि लगेको हो, स्कुल पनि जान्थ्यो, गाडीले यहीँ ल्याइदिन्थ्यो। अब उसको अहिले अब शरीर पनि अलिक ठुलो भएको छ, त्यही भएर उसलाई लाने ल्याउने गर्नु नसक्ने भएर अहिले स्कुल पनि छुटेको भन्ने बुझिरहेको छु मैले।
हजुर,
अनि नभए त्यो त अहिले नभए मेरोमा गइराख्ने त्यो अलिक सानो हुँदा मेरो
भनेपछि तपाईँकोमा चाहिँ व्हिलचेयरबाट जानुहुन्थ्यो उहाँ?
व्हिल चेयरबाट उसलाई ल्याउने ओर्ने उसको मम्मीले बोकेर लान्थिन् पहिले, उसको मम्मी पछि यहीँ नै बित्या हो।
हजुर हजुर। अब एकदमै दुःखद तपाईँले सुनाउनु भयो, उहाँको मम्मी पनि सानैमा, उहाँ सानै हुँदा बित्नु भएको छ, अहिले पनि सानै हुनुहुन्छ। कति वर्षको हुनुभयो होला सायद उहाँ?
अहिले 19 वर्ष लगभग पुग्यो, 19 वर्ष पुग्यो होला भन्ने सुनिरहेको छु, 19 वर्षको भयो।
19 वर्ष पुग्नु। उहाँले कविताहरू पनि लेख्नुहुन्छ, तपाईँलाई थाहा छ?
त्यस्तो अब लेख्नु चाहिँ म लेख्छु भनेर उसको पहिलेदेखि नै म साहित्यकार बन्छु भन्थ्यो, हल्का म बुझ्थेँ उसको भाषाहरू।
हजुर
ऊ यहाँ मेरोमा गइरहेको थियो, खुसी पनि हुन्थ्यो मकोमा जाँदा।
हजुर
अनि अहिले चाहिँ जानु छोडेका छन्, अब अलिक ठुलो पनि भयो, राम्रो छ उसको बानी व्यवहारहरू।
हजुर, एकदमै स्विट लाग्यो। हामी भित्र पस्दा पनि टक्क लाएर welcome पनि राम्रो तरिकाले गर्नुभएको रहेछ, उहाँले गर्नुहुँदो रहेछ। अनि उहाँको ड्याडी हुनुहुन्छ अहिले?
ड्याडी हुनुहुन्छ।
अलिकति अवस्था हेर्दाखेरि चाहिँ अब काठमाडौँमा घर भए पनि खासै राम्रो घर उहाँको रहन्छ।
होइन, अलिकति आर्थिक कमजोर छ, आर्थिक।
के छ आर्थिक अवस्था कस्तो छ? उहाँको ड्याडीले के गर्नुहुन्छ?
ऊ पेन्टिङ हो, घरको पेन्टिङहरू गरेर हिँड्नुहुन्छ।
हजुर,
अब पहिलेदेखि नै गर्ने मान्छे हो, तर ऊ सानो भएकोले गर्दा उसलाई लाने ल्याउने मान्छे अरू नभएको कारणले गर्दा उसको ड्याडीले नि काम अलिक कममा गर्नुहुन्थ्यो, उसलाई पनि टाइम दिनु पऱ्यो, त्यही भएर आर्थिक कमजोरै छ देख्दाखेरि।
तपाईँ आउनु भएको छ अहिले, पक्कै पनि भाइलाई भेट्न आउनु भएको होला है, हामीसँग यसरी कुराकानी गरिदिनु भयो। भाइलाई चाहिँ के भन्न खोज्दै हुनुहुन्थ्यो? एकछिन भाइसँग कुराकानी गर्नुहोस् न है। ल ल,
होइन, म त उसलाई के भने अब हिँड्दा यसो देखेर बोलाउने, ऊ एकदम मजाकै छ भनौँ न।
भाइसँग कुराकानी।
यसले के गर्थ्यो भने अब मेरोमा जानलाई ऊ रुचाउँथ्यो पनि थियो पहिले, अब अहिले चाहिँ जाँदैन, के भएर हो, सक्दैन पनि, उसको अब समस्या पनि छ।
हजुर हजुर,
नभए म उहीँबाट ल्याइदिने लगिदिने, मेरो यहाँ नजिकै छ कि कारखाना फर्निचर हो, उहाँ जानलाई ऊ खुसी पनि हुन्थ्यो।
ए
अनि त्यो पहिले चाहिँ, अब अहिले चाहिँ मेरो टिकाराम बास्तोला।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न प्लिज। ठिक छ बस्नु त, thank you so much कुराकानी गरिदिनु भएकोमा।
धन्यवाद। धेरै पहिलेदेखि धेरै मिहिनेत गर्ने कि यो भाइले, अब यस्तो गर्थ्यो है, त्यो व्हिल चेयरमा लिएर गएको बेलामा यस्तो उसमा यो हात राख्ने जस्तो उ थियो त्यो चेयरमा, मैले एउटा प्लाइ ठोकेको थिएँ, उसमा त्यो मोबाइल खेल्थ्यो, मेरो मोबाइल उसलाई अनिवार्य चाहिने गएको बेलामा आफै त्यो नाकको उसले गर्दा गीत निकाल्ने ओर्ने भिडियो हेर्ने सबै गर्थ्यो उसले, त्यस्तो थियो पहिलेदेखि नै।
हजुर हजुर, है,
अहिले लगभग कति 3-4 वर्ष भयो होला उता नगएको, मेरोमा नगएको, नत्र त हो त्यहीँ जाने दिन बिताउने उसको उहीँ थियो मेरोमै।
ए
त्यस्तो थियो। बिचमा स्कुल अलिक के भयो भने उसको ड्याडी पनि अलिक रङको काम मात्र हल्का त्यतिखेर सिक्दै हुनुहुन्थ्यो, अनि अब उसलाई पनि बिहानको टाइम उसैलाई बित्थ्यो, अनि बेलुका फेरि स्कुलबाट पनि रिसिभ गर्नु ड्याडी नै आउनुपर्ने, अनि त्यसले गर्दा ड्याडीले बिचमा अलिकति मात्रै समय काम गर्नु पाउनुहुन्थ्यो।
हजुर, ए हजुर,
आर्थिक पनि अलिक कमजोरै छ भनौँ न, देख्दा भनौँ हामीले देख्दा चाहिँ त्यस्तै छ होइन, अनि त्यस्तै बुझेको छु।
त्यही त। दर्शन भाइ, तपाईँलाई चाहिँ एकदमै मनपर्ने गायक भनेर मिडियामा पनि आइसकेको छ, प्रमोद खरेल एकदम मनपर्छ। प्रमोद खरेलको कुन गीत मनपर्छ हजुरलाई? उहाँले प्रमोद खरेलको मनपर्ने गीत उहाँ लेख्दै हुनुहुन्छ। I am a huge fan Pramod Kharel. Yes, पक्कै पनि Pramod sir, he is my god. कहिलेदेखि तपाईँले प्रमोद खरेललाई गडको रूपमा ठान्नुभयो, सोच्नुभयो? कहिलेदेखि तपाईँले प्रमोद खरेलका गीतहरू सुन्नुभयो दर्शन भाइ?
2011 देखि चाहिँ प्रमोद खरेल गीतहरू सुन्नुभयो, एकदमै मनपर्ने प्रमोद खरेलको एकदमै तपाईँले सधैँ गाई मतलब हुन्छ नि भित्रभित्र फिलिङ्समा गाइरहने कुन चाहिँ तपाईँको गीत छ जुन गीत सुन्दाखेरि तपाईँ एकदमै फिलमा डुब्नुहुन्छ? प्रमोद खरेलको सबैभन्दा फिल ल्याउने गायक के अरे गीत चाहिँ सबै मनपर्छ। ओके ल, अनि प्रमोद खरेल बाहेक चाहिँ अरू कुनै त्यस्तो सिङ्गर तपाईँलाई नेपालमा मनपर्ने, त्योभन्दा अर्को चाहिँ प्रमोद खरेल बाहेक? रेस्पेक्ट, कति कति राम्रो वर्डहरू युज गर्नुहुन्छ है, बोल्दाखेरि कति केयर गर्नुहुँदो रहेछ कि। रेस्पेक्ट त म सबैलाई गर्छु रे, कति मिठो बोल्नु भएको छ। यस, रेस्पेक्ट त सबैलाई गर्छु sir, but Pramod sir is my lord. अब दर्शन भाइसँग भेट भयो, हामी एकदम खुसी छौँ। हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। तपाईँको धेरैले भिडियो पनि हेरिसक्नु भएको छ दर्शन भाइ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको शुभचिन्तक, तपाईँको दाइ भाइ बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ? केही बोलिदिनुहोस् न, केही लेखिदिनुहोस्। र दर्शन भाइलाई चाहिँ मेरो लास्ट क्वेसन थियो, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले तपाईँलाई माया गर्नुहुन्छ, धेरै तपाईँको भिडियो हेरिसक्नु भएको छ भनेर मैले भनेको थियो। लास्टमा के भन्न चाहनुहुन्छ भनेर मैले भन्दाखेरि चाहिँ उहाँले केही शब्दहरू चाहिँ टाइप गर्नुभएको छ, just let me to say thank you, but problem देखाएर माया पाउनु छैन, just admire me in positive ways. उहाँले भन्नुभएको छ कि आफ्नो जुन समस्या देखाएर चाहिँ मलाई माया पाउनु चाहिँ छैन, तर पनि मलाई आफ्नो पोजिटिभ वेबाट चाहिँ मलाई तपाईँले सम्झिन सक्नुहुन्छ भनेर लेख्नु भएको छ। Thank you दर्शन भाइ, तपाईँसँग कुराकानी भयो, एकदम यस्तै यस्तै राम्रो राम्रो तपाईँले क्रिएसन गर्दै गर्नुहोला है। हस् हस्, thank you so much दर्शकहरू यतिन्जेलसम्म हामीलाई हेरिदिनु भएकोमा। र दर्शन भाइ साँच्चीकै एकजना एकदम ट्यालेन्टेड भाइ हुनुहुन्छ, जसले आफ्नो दुवै हात र दुवै खुट्टा नचल्दा पनि उहाँले कहिले पनि आफूलाई त्यो महसुस गर्नु भएन र धेरै कुराहरू गर्न खोज्नुभयो। र उहाँको जुन उहाँसँग बच्चैदेखि उहाँको छिमेकीले पनि कुरा गर्नुभयो, बच्चैदेखि उहाँलाई देखेको उहाँलाई भिजेको मान्छेले पनि कुरा गर्नुभयो कि उहाँ बच्चैदेखि नै साह्रै क्रिएटिभ हुनुहुन्थ्यो, साह्रै मिठा कुराकानी गर्न उहाँलाई मन पर्थ्यो। र अहिले पनि तपाईँले जुन उहाँले गरेको च्याट जुन हामीले तपाईँलाई पनि मैले सेयर गरिसकेको छु, उहाँले लेखेको कुराहरू साँच्चीकै एकदमै ती कुराहरूलाई मनमै गर्ने टाइपको कुराहरू जुन एकदमै सोचेर भन्छ नि एकदमै एकदम विशेष कुराहरू लेख्नुहुँदो रहेछ। एकदमै खुसी लाग्यो दर्शन भाइसँग भेट्दाखेरि। तपाईँले हामीलाई माया गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। योभन्दा अगाडि चाहिँ हामीले अझै पनि तपाईँको मायाको सपोर्टको आशा गर्नेछौँ र हामीले केही समाजमा केही नयाँ काम गर्नेछौँ पक्कै पनि। Thank you so much.